तातोपानी कुण्डमा नुहाइसकेपछि यसरी चाहिँ धारा अहिले चाहिँ व्यवस्थित गरेको छ, धेरै लाइनमा बस्नु नपर्ने र समितिको साथीहरू पनि यसरी खटिएर, कर्मचारीहरू खटिएर यसरी चाहिँ छिटो धेरै लाइन कुर्नु नपर्ने रहेको छ। हजुरहरूले अहिले देखिराख्नु भएको छ म्याग्दी जिल्लाको सदरमुकामदेखि नजिक रहेको सिङ्गा तातोपानी प्राकृतिक उपचार केन्द्र अहिले महिला दिदीबहिनीहरूले नुहाइराख्नु भएको छ। यो चाहिँ तातोपानी कुण्डको दृश्य हो, हजुरहरूले देखिरहनु भएको छ। अर्कोतर्फ पनि महिला दिदीबहिनी यसरी लाइनबद्ध रूपमा यसरी चाहिँ धारामा पानी पालो पालो गरेर यसरी थापेर कुण्डमा नुहाइसकेपछि यसरी चाहिँ पालो पालो चाहिँ नुहाउनु भएको छ। पहिले यता नुहाउनु भएको छ यसरी। यहाँ पनि तातो पानी रहेको छ। म्याग्दी नदीको किनारमा रहेको प्राकृतिक उपचार केन्द्र सिङ्गा तातोपानीमा लाई हजुरहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज रहेको छ तातोपानी कुण्ड, एड गर्नुहोला र नेचुरल हट स्प्रिङ सिङ्गा तातोपानी रहेको छ, लाइक गर्नुहोला, सेयर गरिदिनु होला। यसरी प्रत्येकजनालाई एक एकवटा बाल्टी उपलब्ध हुने गरी तातोपानी कुण्ड व्यवस्थापन समितिले उपलब्ध यो व्यवस्था मिलाएको छ। धेरैजना हुनुहुन्छ। यो चाहिँ बाल्टीहरू, जगहरू उपलब्ध गराउन गाह्रो गाह्रो हुने र पनि हामीले चाहिँ यो व्यवस्था मिलाएका छौँ। हजुरहरूले देखिरहनु भएको छ यो तातो पानी, यी पनि तातो पानीका धारा हुन्। कुण्डमा नुहाइसकेपछि यो तातो पानीले पखालिने गरिन्छ। यसै मोटरले तानेर तलबाट चाहिँ तातो पानीलाई मोटरले तानेर यसरी चाहिँ यो कुनाबाट तलभित्र र तातो पानी कुण्डमा क्लबका भाइहरूले पनि यसो भोलिन्टियर काम गर्नुहुन्छ, सहयोग गरिदिनुहुन्छ।